खराब बानी एकै दिनमा जन्मिँदैन, खराब बानी एकैछिनमा पनि उत्पादन हुँदैन। यो त सोचबाट उत्पन्न हुन्छ, यो सङ्गतबाट उत्पन्न हुन्छ, यो निर्णयबाट उत्पन्न हुन्छ, अनि यो दोहोरिरहने कर्मबाट उत्पन्न हुन्छ खराब बानी। अनि यो चाहिँ हरेक दिन जब आज भोलि पर्सि लतमा परिणत हुन्छ नि, अनि बार बार यो खराब बानी चाहिँ जन्मिँदै जान्छ। Welcome छ प्रिय मेरो यो भिडियो सन्देशमा। अनि आज म खराब बानीहरू जन्मने 5वटा कारणहरूको विषयमा चर्चा गर्नेछु। सो तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्। आउने दिनमा यस्तै पावरफुल भिडियो तपाईँले यो च्यानल मार्फत प्राप्त गर्नुहुनेछ। आउनुहोस् हामी अगाडि बढौँ। 5वटा विषयमा म चर्चा गर्नेछु। खराब बानी जन्मिने कारणहरू, किन हामीमा खराबी जन्मिन्छ, किन हामीमा खराब ह्याबिटहरूको विकास भएर जान्छ, किन खराब आचरणहरूले हामीमा बास गर्छ भन्ने कुरालाई म चर्चा गर्न लागिरहेको छु। नम्बर 1, चेतनाको कमी यानि कि ज्ञानको कमी। मानिसलाई धेरैचोटि थाहै हुँदैन कि उसले गरिरहेको काम नै बिस्तारै बानीमा परिणत हुन्छ, उसले गरिरहेको कार्य नै बिस्तारै ह्याबिटमा बदलिन्छ भन्ने कुरा उसले धेरैचोटि सोचेको हुँदैन। अनि उसले भन्छ आज मात्रै एक टाइम हो म गर्छु, आज मात्रै एकचोटि हो म गर्छु, आज मात्रै एकचोटि मलाई मौका दिनुहोस् म गर्छु। उसले यो बार बार सोचिराखेको हुन्छ र यसैमा ऊ फस्ने कार्य गर्छ। तर उसले आज मात्रै भन्ने सोचले नै भविष्यमा उसलाई यस्तो खालको जालोमा पुर्याइदिन्छ नि त्यो आज मात्रै बानीले, अनि भविष्य नै उसको के हुन्छ, खतरामा परिणत हुन्छ प्रियहरू। अनि सानो सानो गल्ती दोहोरिँदै जाँदाखेरि, सानो सानो गल्तीहरूलाई फेरि मान्छेले बार बार दोहोऱ्याउँदै जाँदाखेरि दिमागले त्यसलाई सामान्य ठान्छ। जस्तै चुरोट पिउने मान्छेलाई चुरोट पिउनु सामान्य लाग्छ, रक्सी पिउने मान्छेलाई सामान्य लाग्छ, तर नपिउने मान्छेलाई त्यो गम्भीर हो। फेरि जसले चुरोट पिराखेको छ पिउनेलाई त सामान्य हो, तर नपिउने मान्छेलाई चाहिँ त्यसको भनौँ न गन्ध नै एकदम नराम्रो लाग्छ। त्यसको हरेक प्रकारले उसले हेर्दाखेरि नै नराम्रो सोचले हेर्छ चुरोट पिउने व्यक्तिलाई, रक्सी पिउने व्यक्ति। तर नपिउने व्यक्तिले, तर पिउने र युज गर्ने व्यक्तिले चाहिँ के सोच्छ, सामान्य, उसको दिमागमा यो खानु पिउनु चाहिँ सामान्य हो भन्ने मगज र मनस्थिति राख्छ। किन यो राख्छ भने उसले त्यसलाई सामान्य सोच्नको लागि उसले त्यो हजारौँ बार त्यो गल्ती दोहोऱ्याइसकेको छ, त्यसैले गर्दा उसलाई त्यो कुरा सामान्य लाग्छ। जब चेतना बिना गरेको काम चाहिँ अन्तिममा गएर अपराध बन्छ, बानी बन्छ, ह्याबिट बन्छ र अन्तत त्यो बानी नै एउटा चरित्रको रूपमा विकास भएर जान्छ। त्यसैले गर्दा कतिले रिसाउने कुरालाई सामान्य सोच्छन्, तर उनीहरू बिस्तार बिस्तार जब रिसाउँदै जान्छन्, रिसाउँदै जान्छन्, रिसाउँदै जान्छन्, अनि त्यो रिस नै बानीमा परिणत हुन्छ र अन्तत त्यो एउटा चरित्रमा परिणत भएर जान्छ। अनि उसको चरित्र नै कस्तो देखाउँछ, एनी टाइम रिसाउने भनेर देख्छ मान्छेहरूले। प्रिय, यो चाहिँ लत हो, यो चाहिँ खराबी हो। अनि यसलाई छोड्नको लागि हामीलाई ज्ञान चाहिन्छ। के प्रयोग गर्ने, के प्रयोग नगर्ने, के कुरा खाने, के कुरा नखाने, के कुरा लाउने, के कुरा नबोल्ने, के कुरा बोल्ने, यो कुरा चाहिँ तपाईँमा डिसाइड छ। जब तपाईँले छनौट गर्नुहुन्छ, जब तपाईँले आफ्नो सानो सानो बानीलाई सुधार गर्नुहुन्छ नि प्रिय, त्यहाँनिर चाहिँ परिवर्तन आउने हो के। तर बानी नै सुध्रेको छैन भने तपाईँले त्यो बानीलाई एउटा ह्याबिटमा बदल्नुहुन्छ। जब तपाईँले सानो सानो कुरा आज भोलि भन्दै गर्नुहुन्छ अनि अन्तिममा चाहिँ त्यो चरित्रमा विकास हुन्छ नि, अनि त्यो चरित्र तपाईँले सामान्य सोच्दै गएको कुरा समाजमा गम्भीर अपराधमा परिणत हुन सक्छ। त्यसैले गर्दा हामीलाई चेतना, हामीलाई ज्ञान चाहिन्छ। जसले आफ्नै कामलाई होसियारीपूर्वक उसले निहाल्छ, हेर्छ र विचार गर्छ नि, त्यसले असल बानी आफ्नो जीवनमा लगानी गर्छ, असल कुरा आर्जन गर्न सक्छ। नम्बर 2, भावनाबाट भाग्ने बानी। यो बानी पनि खराबीलाई जन्माउने बानी हो प्रिय। धेरैचोटि दुःख, तनाव, एक्लोपन, असफलता, निराशपन, यी कुराहरूले, चिन्ताले, अन्यलताले नि मान्छेलाई भाग्न बाध्य बनाउँछ। अनि उनीहरू यी भावनाबाट भाग्नको लागि, यी विचारहरूबाट, यी असफलताबाट, एक्लोपनबाट, तनावबाट, होइन, निराशापनबाट भाग्नको लागि धेरैचोटि मान्छेले मोबाइलको सहारा लिन्छ, एनी टाइम फोन हेरेर बस्ने, फोनमा टाइम एक्सपेन्ड गर्ने, अनि नसामा डुब्ने, ड्रग एडिक्ट बन्छ, लतमा फस्छ, कुलतमा फस्छ, अनि अश्लील कुराहरू हेर्ने हेबिट बसाल्छ, अनि फाल्तु लततिर मानिसहरू बिस्तारै आकर्षित हुँदै जान्छ। किनभने उसलाई तनाव छ, उसलाई दुःख छ, उसलाई असफलता छ, उसलाई चिन्ता छ, जसको कारणले गर्दा उसले आफैलाई एउटा खराबीको लततिर, त्यो असफलताबाट भाग्दै गर्दा ऊ खराबीको लततिर परेको थाहै छैन। असफलताबाट, अन्यलताबाट, एक्लोपनबाट, तनावबाट भाग्दै गर्दा उसले फोन त हेरिरहेको छ, तर त्यहाँभित्र अश्लील कुराहरू उसले के गर्दैछ, अश्लील ज्ञानहरू आर्जन गर्दैछ। त्यसैले गर्दाखेरि धेरैचोटि यो कुरा मान्छेलाई सामान्य लाग्छ, तर ऊ भावनाबाट भाग्दैछ। कुन भावना? असफलताको भावना, तनावको भावना, एक्लोपनको भावना, म एक्लै हो, म बिचरा हो भन्ने भावना बोकेर ऊ जिराख्दाखेरि नि यो समस्या भइरहेको छ। तर समस्या समाधान नगरी भावना दबाउँदाखेरि चाहिँ धेरै कुराहरू आउँछ। जब समस्या हामीले समाधान गर्दैनौँ, समस्यालाई समाधान गर्नुको साटो हामी भावनामा भाग्न थाल्छौँ, अनि यसले चाहिँ अन्तिममा खराबीलाई जन्माउँछ। खराबीको जन्म हुन्छ प्रिय, अनि त्यो खराबी अन्तिममा यस्तो बानी भएर समस्यामा परिणत हुन्छ नि। अनि खराबी आफै एउटा बानी हुनु, एउटा आफैमा त्यो हेबिट बस्नु चाहिँ खतराको लक्षण हो र खतराको चिन्ह हो। अनि अन्तिममा जब बानी समस्या जब लुकाउने माध्यम बन्छ नि, तपाईँको खराब बानी नै तपाईँको समस्या लुकाउने माध्यम बन्छ नि, अनि यसले चाहिँ नि तपाईँलाई भावनामा भाग्न सिकाइराख्छ र खराबी जन्मिराख्छ। जति तपाईँ भावनामा भाग्नुहुन्छ, टाढा हुनुहुन्छ, हरेक कुरालाई निहालेर तपाईँ त्योसँग लड्नुहुन्न, तपाईँ जुन कुरा खाने, पिउने, जिउने, गर्ने कुरामा जब आफै लड्न सक्नुहुन्न, लड्न थाल्नुहुन्न नि, अनि तपाईँले खराबीलाई जन्मिराखेको पाउनुहुन्छ, किनभने तपाईँ भाग्दै हुनुहुन्छ। जति भाग्नुहुन्छ नि त्यति नै खराबी जन्मिन्छ, जति भाग्नुहुन्छ नि त्यति नै समस्या जन्मिन्छ। जति तपाईँ टाढा जाने कोसिस गर्नुहुन्छ तर भावनामा बग्नुहुन्छ नि, त्यति नै तपाईँले झन् झन् समस्या झन् झन् ठुलो ठुलो हुँदै गएको देख्नुहुन्छ। तर जति तपाईँ समस्यासँग फाइटिङ गर्नुहुन्छ, लड्नुहुन्छ नि, अन्तिममा तपाईँले जितलाई निकाल्न सक्नुहुन्छ र खराबीलाई जित्न सक्नुहुन्छ। अनि दुःखलाई सामना गर्ने मान्छे, समस्यासँग जुझ्ने मान्छे नै अन्तिममा जित निकाल्न सक्छ। तर समस्यालाई लुकाउने मान्छे अन्तिममा के हुन्छ, बानी र चरित्रमा विकास गर्छ र ऊ अन्यलता सिर्जना गर्न सक्छ। नम्बर 3, गलत सङ्गत र वातावरण। प्रिय, धेरैचोटि हामीलाई मानिस आफै खराब हो जस्तो लाग्छ, तर वास्तवमा मान्छे आफै खराब हुँदैन, किनभने उसलाई वरिपरिको वातावरणले र गलत सङ्गतले खराब बनाउँछ। जससँग ऊ बस्छ, जससँग ऊ हिँड्छ, जससँग उसले सोध्छ, जस्तो भाषा उसले बोल्छ, जस्तो उसले सोध्छ, जस्तो सङ्गतको सोचमा छ, जस्तो भाषाको सोचमा छ, जस्तो बानीको सोचमा छ, जस्तो सङ्गतिको सोचमा छ नि, उसलाई त्यही व्यवहार उसमा आउनु थाल्छ। त्यसैले गर्दा गलत वातावरणले पनि उसलाई गलत साबित बनाइदिन्छ। अनि उसले के गर्छ भने नि, जब उसको सङ्गतै गलत छ, उसको बोल्ने शैली नै गलत मान्छेसँग छ, उसको व्यवहार नै गलत साथीसँग छ, गलत वातावरणमा ऊ हुर्केको छ भने नि उसले गलत कुरालाई नै सही र सत्य देख्न थाल्छ, गलत कुरालाई नै उसले राम्रो देख्न थाल्छ र सामान्य देख्न थाल्छ। किनभने उसलाई त्यो गलत कुरा गर्नु नै रमाइलो लाग्छ, रमाइलो तरिकाले उसले त्यसलाई लिइराखेको हुन्छ। तर जुन काम उसले गरिराखेको छ त्यो चाहिँ गलतै हो फेरि। किन भन्दा उसको जिउने वातावरण गलत छ, उसको सङ्गत गलत छ, उसको भाषा गलत छ। धेरैचोटि मान्छेले नराम्रो किन बोल्छ, धेरैचोटि मान्छेले नराम्रो कुराहरू किन बोलेर अरूलाई भन्छ या झगडा गर्छ? किनभने उसको सङ्गत नै त्यस्तै मानिससँग छ, जसको कारणले गर्दा नि उसमा बार बार त्यो कुराहरू निस्किराख्छ। तपाईँ आफै खराब होइन प्रिय, तपाईँ आफै नराम्रो व्यक्ति होइन, तर तपाईँले गरेको सङ्गत र वातावरण कस्तो छ त्यसले चाहिँ तपाईँलाई अभियसली प्रभाव पार्छ। नम्बर 4, अनुशासनको कमी। धेरैचोटि मान्छेलाई हामी मानिस भएको कारणले गर्दा, हामी मानव जीवन भएको कारणले गर्दा हामीलाई अनुशासनको धेरै नै कमी हुन्छ। जब हामी समाजमा जिउँछौँ हामीलाई अनुशासन चाहिन्छ, परिवारमा हामीलाई अनुशासन चाहिन्छ, घरमा अनुशासन चाहिन्छ, अफिसमा अनुशासन चाहिन्छ, हामीले गर्ने सामाजिक हरेक क्षेत्रमा हामीलाई अनुशासन चाहिन्छ। यदि अनुशासनलाई मान्छेले हेला गर्छ र अनुशासनमा हिँड्दैन भने नि त्यो मान्छेको जीवन भत्किन्छ। मन जे चाहे त्यही गर्ने स्वतन्त्रता हामीलाई दिएको छैन। तपाईँको मनमा जे चाहे त्यही गर्ने अधिकार तपाईँसँग छैन प्रिय। त्यसैले गर्दा तपाईँले अनुशासनलाई के राम्रो के नराम्रो भनेर छुट्याउन सक्नुपर्छ। अनि जसले जे चाहे त्यही स्वतन्त्रतामा जिउने कोसिस गर्छ त्यो चाहिँ के भन्छ, एउटा खराब बानीको नोकर दास बन्नु पुग्छ। अनुशासन नभएको जीवनमा चाहिँ नि मन मालिक बन्छ। जब उसमा अनुशासन छैन भने उसको मनै मालिक हो, उसको मन नै राजा हो भन्ने सोच्छ र अनि तपाईँ नोकर बन्नुहुन्छ जब तपाईँको मनमा के हुन्छ, अनुशासन छैन। अनि आज मनले जे हो भन्छ है, भोलि त्यही बानी बन्छ। आज जे मनले जे गर भन्छ भोलि त्यही गर्छ। आज मनले जे खा भन्छ उसले त्यही खान्छ। आज मनले जे लगा भन्छ उसले त्यही लगाउँछ। आज उसको हृदयले जे कुरा यो हुन्छ भन्छ, हुनुपर्छ भन्छ, त्यसैमा ऊ अगाडि बढ्छ। र पर्सि आज उसले बानी विकास गर्छ बिस्तारै मनले भनेअनुसार, अनि पर्सि त उसको के हुन्छ, त्यो त लतमा परिणत हुन्छ र यस्तो लत बनिदिन्छ नि, अब छुट्नु गाह्रो हुन्छ। त्यसैले गर्दा अनुशासन बिना स्वतन्त्रताको नहुनु, अनुशासन बिनाको स्वतन्त्रता भनेको चाहिँ आत्मालाई विनाश गर्नु, आत्मालाई मार्नु, आत्मालाई नाश गर्नु हो प्रियहरू। त्यसैले गर्दा हाम्रो जीवनमा हामी समाजमा छौँ या घरमा छौँ या परिवारमा छौँ, जहाँ छौँ, अफिसमा छौँ, ड्युटीमा छौँ, जहाँ पनि देशमा छौँ, विदेशमा छौँ, हामीलाई अनुशासन चाहिन्छ। अनुशासन बिना हाम्रो जिन्दगी असल बनाउन हामी सक्दैनौँ। अन्त्यमा नम्बर 5, जीवनको उद्देश्य नहुनु, नो क्लियर प्रपोज। धेरैचोटि हामीमा प्रपोज हुँदैन प्रिय। जीवनमा जब उद्देश्य छैन भने हामी हार्छौँ। उद्देश्य नभएको जीवन खाली हुन्छ, उद्देश्य नभएको जीवन दिशाहीन हुन्छ, उद्देश्य नभएको जीवन खाली दिमागको घर बन्छ, यानि कि शैतानको घर बन्छ। अनि खराब सोच जब मान्छेमा हुन्छ नि, अनि खराबीले चाहिँ खराबीलाई नै जन्म दिन्छ। अनि खराब सोचको जब घर बन्छ नि मान्छेको हृदय, अनि जसलाई थाहा नै छैन म किन बाँचिरहेको छु, उसलाई थाहै हुँदैन मैले के गर्नु हुँदैन भनेर पनि उसलाई थाहा हुँदैन। त्यसैले गर्दा जसको लक्ष्य छैन, जसको उद्देश्य छैन, जसलाई कसरी आफ्नो जीवन चलाउने, आफ्नो बानी कसरी विकास गर्ने भन्ने पनि थाहा हुँदैन प्रियहरू। त्यसैले गर्दा खराब बानी एकै दिनमा जन्मिँदैन, खराब बानी एकैछिनमा पनि उत्पादन हुँदैन। यो त सोचबाट उत्पन्न हुन्छ, यो सङ्गतबाट उत्पन्न हुन्छ, यो निर्णयबाट उत्पन्न हुन्छ, अनि यो दोहोरिरहने कर्मबाट उत्पन्न हुन्छ खराब बानी। अनि यो चाहिँ हरेक दिन जब आज भोलि पर्सि लतमा परिणत हुन्छ नि, अनि बार बार यो खराब बानी चाहिँ जन्मिँदै जान्छ। त्यसैले गर्दा हामीले बानीलाई बदल्नु, बानीलाई परिवर्तन गर्नु, बानीलाई असल रूपमा रूपान्तरण गर्नु र जीवनमा असल सोच उत्पादन गर्नु, असल निर्णयहरू गर्नु, असल सोच र असल ज्ञान, असल माइन्डसेट निर्माण गरेर अगाडि बढ्नु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। आज बानीलाई जित्नुभयो भने भोलि तपाईँको जीवन असल, राम्रो अनि एकदमै ब्लेसिङ लाइफ भएर तपाईँ अगाडि बढ्नुहुन्छ। तर आज बानीलाई जित्न सक्नु भएन, आज बानीसँग लड्न सक्नु भएन, आज तपाईँको बानीसँगै तपाईँ हार्नुभयो भने अन्तिममा त्यो लतमा परिणत हुन्छ। र जब लतमा परिणत हुन्छ नि, तपाईँको जीवनमै एउटा यस्तो खालको चरित्र निर्माण हुन्छ जसले हेर्दाखेरि पनि नराम्रो देख्छ। त्यसैले गर्दा यो 5वटा खराब बानीलाई छोड्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको जिन्दगी सुन्दर र राम्रो हुनेछ। Thank you so much यो भिडियो हेरिदिनु भएको लागि।